श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको सङ्घर्ष, नेतृत्व कौशल, दूरदर्शिता, नेपाली जनताको सामूहिक साथ र सेनाको वीरताको परिणामस्वरूप हामी नेपालीलाई प्राप्त यो देशको राष्ट्रियता, राष्ट्रिय एकता र सामाजिक सद्भाव सङ्कटमा पर्नु हामी सबै देशभक्त नेपालीका लागि गम्भीर चिन्ताको विषय बनेको छ। चार वर्ण 36 जातको साझा फुलबारीको रूपमा रहेको यस मुलुकका शान्तिप्रिय जनता बीचको एकता बिथोल्ने, देशको सार्वभौम सत्ता कमजोर पार्ने, राज्य संयन्त्रहरूलाई दुर्बल तुल्याउने, भौगोलिक एवं क्षेत्रीय अखण्डतामाथि प्रहार गर्ने कार्यमा जो जसले विषारोपण गरेको भए तापनि तिनीहरूले नेपाल र नेपाली विरुद्ध अक्षम अपराध गरेका हुन्। यसैगरी भाषा, धर्म, संस्कृति र राष्ट्रिय पहिचानका आधारहरू भत्काउने प्रयास समेत भइरहेको छ। स्मरणीय छ, नेपाली जनताको इच्छा नै राजिच्छा हुने परम्परा रहिआएको यस मुलुकमा तत्कालीन परिस्थिति समेतलाई दृष्टिगत गरी हामी नारायणहिटी दरबारबाट बाहिरिएका हौँ। तर जनता र राष्ट्रप्रतिको जिम्मेवारीबाट पन्छिएको महसुस हामीले कहिल्यै गरेका छैनौँ र गर्ने पनि छैनौँ। दशक नबित्दै नेपाल बन्ने होइन, बच्ने हो कि होइन भन्ने चिन्ताजनक घडीमा आज हामी आइपुगेका छौँ। देश कसैको क्रीडास्थल होइन, हुन सक्दैन र हुन दिनु पनि हुँदैन भन्ने सोचका साथ देशभक्त नेपालीहरूले एकताबद्ध भई सद्भाव, देशभक्ति, आपसी एकता र प्रेमको डोरीले मात्र नेपालको अस्तित्व र पहिचान जोगाउन सक्दछ भन्ने हाम्रो धारणा रहिआएको छ। नेपाली भनेको जो जहाँ रहे बसे पनि नेपाली नै हुन्। देशमाथि सङ्कट आइपर्दा कसरी एकताबद्ध हुन्छन् भन्ने हामीले उदाहरण बन्नु परेको छ। विश्व समुदाय समृद्धि प्राप्तिको निमित्त प्रतिस्पर्धा गरिरहँदा हामी भने थप विपन्नतातर्फ अग्रसर हुँदैछौँ। विश्वमा राष्ट्रवादी भावनाको जागरण आउँदै गरेको वर्तमान सन्दर्भमा हामी भने राष्ट्रको अस्तित्व नै आँच पुग्ने व्यवहार प्रस्तुत गर्दैछौँ। यस्तो दुखद र विडम्बनापूर्ण अवस्थाको अन्त्य हुनै पर्दछ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको वंशजका एक नेपाली हुनुका नाताले नेपालको अस्तित्व, स्वाभिमान र गौरव चिरकालसम्म जोगाउन, नेपाली बीचको एकतालाई जीवन्त र स्थायी बनाउन, स्थिर, शान्त र समृद्ध नेपाल निर्माण गर्न सबै नेपालीलाई राष्ट्रिय झण्डामुनि गोलबद्ध हुन आह्वान गर्दछु। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।